हेलो, र आजको विशेष इन्टरभ्यू हाम्रो भूपेन्द्र सरसँग रहेको छ र नेपाली साहित्य क्षेत्रमा राम्रो दखल पुर्याउनु भएका र गीतकार, र उहाँको गीत मैले धेरै गाइसकेको छु। चर्चित गीत चाहिँ सानो छ गाउँ सानो यो सहर सानो छ संसारको राइटर पनि हुनुहुन्छ। यहाँ हाम्रो धेरै सिनियर दाई हुनुहुन्छ। हेलो दाई।
हेलो, नमस्ते, म रवि श्रेष्ठ।
ओके रवि दाई, लगभग कति वर्ष भयो यहाँ?
20 वर्षै भयो।
2 दशक भनेपछि मैले मेरो सुरुवाती दिनदेखि देखेको जस्ताको तस्तै, कपाल मात्रै अलिकति बढी फुलेको छ, त्यति हो।
ए, कपाल हुनु पनि पऱ्यो नि फुल्नलाई।
ओके, आजको कार्यक्रम शैलीमा हाई भर्खर न्युज पढेर आउनु भएको छ। धेरैलाई कान्तिपुर एफएमको हाम्रो श्रोताहरूलाई यो भित्री त्यति थाहा छैन, सो मैले यसो देखाइदिएको। Thank you.
ल, हामी अन्यत्र लाग्छौँ अब स्टुडियोपट्टि।
ल ल, thank you,
शैली, सोच, सिप र सिर्जनाको सुनिरहनु भएको छ। तपाईँले थाहा पाइसक्नुभयो, आज मसँग गायक, सङ्गीतकार एवं अभिनेता बाबु बोगटी हुनुहुन्छ। बाबु बोगटी केही विशेष फरक शैलीका गीत सङ्गीतबाट नेपाली साङ्गीतिक क्षेत्रमा छोटो अवधिमा नै स्थापित कलाकार हुनुहुन्छ। सँगसँगै सङ्गीतका धेरै विधालाई एकसाथ अघि बढाउने व्यक्तित्व पनि हुनुहुन्छ। गीत लेखन, सङ्गीत, गायन सँगसँगै यसका प्राविधिक पक्षलाई पनि नजिकबाट निहाल्नुभएका व्यक्तित्व, सहकार्य गर्नुभएका व्यक्तित्व पनि हुनुहुन्छ। त्यति मात्रै होइन, सिनेमा अभिनयमा पनि अभिनेताको रूपमा नेपाली सिनेमा संसारमा स्थापित व्यक्तित्व हुनुहुन्छ। बाटोमुनिको फुल, भाग 1 भाग 2, भित्रेका पल, लगभग एक दर्जन जति सिनेमामा अभिनय गर्नुभएको छ। भोजपुरको कोटडाँडा टक्सारमा उहाँको जन्म भएको हो। पुल्चोक पाटन पहिलो एल्बम थियो। रिक्वेस्ट, रिजल्ट, प्रायश्चित, रेस्पेक्ट पछि टिकुलीसम्मको यात्रा उहाँले तय गरिसक्नु भएको छ। केही विशेष गीतबाट नेपाली साङ्गीतिक क्षेत्रमा बाबु बोगटीको परिचय छ, विशेष गरी लोक शैलीका, आधुनिक र पाश्चात्य शैलीका गीत सङ्गीतबाट। आज मैले बाबु बोगटीका सोच, सिप र सिर्जनाका कुरा गर्नेछु। बाबुजी मेरो स्टुडियोमा लाइभ हुनुहुन्छ, यहाँलाई स्वागत छ बाबुजी।
thank you so much. र समस्त हाम्रो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनेर बस्नुभएका लाखौँ करोडौँ श्रोताहरूलाई म बाबुबोटीको नमस्कार एन्ड धन्यवाद भूपेन्द्र सर। लामो समय पछाडि फेरि कुरा गर्ने मौका पाइयो।
तपाईँ अमेरिकन बाबु मेड इन नेपाल जस्तो भित्र बाहिर गरिरहनु भएको छ होइन?
त्यो संयोग भनौँ, संयोग नै मानौँ, किनभने संयोगको कारणले गर्दाखेरि आधी समय उता बसिरहेको छु, आधी समय नेपालमा बसिरहेको छु। तर अहिले त हेर्ने हो भने म्याक्सिमम् त नेपालमै हुन्छु म।
बाबु बोगटीको 20 वर्ष अघिको काठमाडौँ प्रवेश सँगसँगै सङ्गीतको यात्रा र सङ्घर्षको अलिकति कुरा गरौँ। ती दिन कसरी सम्झिनुहुन्छ काठमाडौँमा पाइला चालेका दिनहरू?
फर्स्ट त म औपचारिक रूपमा काठमाडौँमा इन्ट्री गरेको 2055 सालमा। त्यस पछाडि मैले आफ्टर एसएलसी चाहिँ अब कलेजको लागि साथसाथै अब सानोदेखि नै डान्स, एक्टिङ र सिङ्गिङमा चाहिँ अलिकति रुचि भएको हिसाबले डान्स सिक्नको लागि, एक्टिङ सिक्नको लागि र म्युजिक सिक्नको लागि काठमाडौँ एउटा राम्रो प्लेटफर्म हो भन्ने हिसाबले 55 सालमा आएँ। हरेक चिज नयाँ लाग्थ्यो, हरेक बाटा उस्तै लाग्थे होइन। एउटा रुटिन बनाएर यति नम्बर गाडी चढ्नुपर्छ भनेर हिँड्थे। Then studio कस्तो हुन्छ थाहा थिएन, then FM radio कस्तो हुन्छ, टेलिभिजन कस्तो हुन्छ थाहा थिएन। जे होस् मेरो लागि एउटा बिल्कुलै नयाँ संसार थियो काठमाडौँ। र यो फिल्डमा, यो क्षेत्रमा म जुन क्षेत्रमा चाहिँ लाग्न चाहन्थेँ त्यो क्षेत्रमा कोही पनि मैले चिनेको मान्छेहरू, चिनेको आफन्त दाजुभाइहरू कोही पनि हुन्न थियो। त्यो हिसाबले मलाई अत्यन्तै त्यो ठाउँ पत्ता लगाउन, जहाँ रेकर्डिङ गरिन्छ, जहाँ एफएममा गीत बजाइन्छ, त्यो ठाउँ पत्ता लगाउनै मलाई समय लाग्यो सुरु सुरु, अत्यन्तै समय लाग्यो।
गीत पत्ता लगाउनुभन्दा पहिला गीत रेकर्ड गर्छु भन्ने, गायक हुन्छु भन्ने त्यो चेत कहाँबाट आएको थियो तपाईँलाई?
म त लगभग 14 वर्षको उमेरमा मैले स्टेजमा पाइला टेकिसकेको थिएँ जब म लेटाङमा थिएँ। र एउटा कस्तो भने स्कुल लाइफमा 8 क्लास पढ्दाखेरि तपाईँको भिटामिन ए को कम्पिटिसन थियो। I mean त्यसको बारेमा गीत बनाउनु पर्ने। Then स्कुलको कम्पिटिसनबाट जब म स्टेजमा गएँ, स्टेजमा गइसके पछाडि मैले सेकेन्ड भएँ। म आफैले गीत लेखेँ, आफैले सङ्गीत गरेँ, बनाएँ, भिटामिन ए को बारेमा गीत बनाएँ। अब स्टेजमा जब प्राइज पाइसकेपछि एक प्रकारको पोजिटिभ एनर्जी आउने रहेछ, ओहो म गीत गाउन सक्ने रहेछु। त्यस पछाडि त तपाईँको हरेक रेडियोबाट बजेका गीतहरू, तपाईँको हिन्दी गीत, नेपाली गीत सबै जति पनि बज्थे रेडियोबाट सबै याद गरेर बिहानदेखि बेलुकासम्म घरमा गाएको गाई गरिन्थ्यो। भनेपछि यात्रा त्यहाँबाट सुरु भएको हो। एउटा स्टेजको, एउटा माइकसँगको एउटा फ्रेन्डसिप चाहिँ मेरो त्यहाँबाट भएको। त्यस पछाडि नै मैले जब स्कुलमा गाउन थालेँ, साथीभाइको अगाडि गाउन थालेपछि सबैले राम्रो पोजिटिभ एउटा सल्लाह दिइसके पछाडि रेकर्डिङ चाहिँ मैले 55मै गरेँ। र रेकर्डिङ किन गरेँ भन्दाखेरि रेडियो नेपालको स्वदेश गान सम्मेलनमा मैले भाग लिएको थिएँ। त्यसको लागि एउटा गीत बनेको थियो, लक्ष्मीप्रसाद पौडेलले लेख्नुभएको, राम भुजेलको सङ्गीत। र उहाँ त्यो गीत मैले गाइसके पछाडि यो गीतलाई रेकर्ड गर्नुपर्छ भन्ने दिमागमा आयो। त्यो हिसाबले मैले 2055 सालमा त्यो गीत प्राइभेट तरिकाले आफ्नै खर्च गरेर 55 सालमा चाहिँ रेकर्ड गरेको थिएँ, पहिलो रेकर्डिङ।
पहिलो रेकर्डिङ। म गायक हुन सक्ने रहेछु, ममा गाउने क्षमता रहेछ भन्ने आत्मबोध चाहिँ कहिले भयो तपाईँलाई?
स्कुल लाइफदेखि नै भएको, किनभने म जहिले पनि कस्तो हुन्थ्यो भने गीत गाउँदाखेरि कतिपय चिज आफूलाई पनि थाहा हुन्छ म राम्रो गाउन सक्छु, किनभने आफूले गाएको आवाज आफूले सुनिन्छ। र कस्तो भने अब डान्स गर्दा होस् या अभिनय गर्दा होस्, कमेन्ट्सले पनि धेरै त्यसमा भर पर्छ कि म कस्तो गरिराखेको छु, कस्तो अगाडि बढेको छ कि छैन। त्यो हिसाबले मैले बच्चैदेखि नै जब मैले 14मा स्टेजमा जब मैले पहिलोचोटि गाइसके पछाडि, त्यस पछाडि त्यहाँ हाम्रो 4 स्टार युथ क्लब थियो, हरेक तिहारको देउसी भैलो कार्यक्रममा 4टा 5वटा गीत गाउने अफरहरू दिनुहुन्थ्यो दाइहरूले, है तैँले राम्रो गाउँछस् यार, यो गीत पनि तँ गा, त्यो गीत पनि तँ गा। त्यो हिसाबले त्यस पछाडि मलाई फिल भयो कि जेस राम्रो गाउँदो रहेछु, मान्छेले मन पराइराख्नु भएको छ जस्तो मलाई फिल भएको त्यो समयमा।
पहिलो हिट गीतमा जाउँ।
पहिलो हिट गीत फेरि त्यो दिन फेरि त्यो रात, भुल्न खोज्छु समयको साथ, यो गीत हिट थियो। I think यो 60 सालमा आएको गीत हो। अब यो चाहिँ कस्तो भयो भने एउटा एजमा एउटा जस्तै +2 कलेज अथवा 8 9देखि 12सम्मको जुन एउटा जेनेरेसन छ उहाँहरूले सुन्नुभयो, मन पराइदिनु भयो, मिडियादेखि लिएर सबैमा चाहिँ एक प्रकारको बाबु बोगटी भन्ने एउटा सिङ्गर रहेछ है भनेर एउटा मिडियामा पनि यो गीतले चिनाएको हो। त्यस पछाडि A to Z बच्चादेखि बुढासम्म त साननानी हो, तर पहिलो हिट गीत भन्दा चाहिँ फेरि त्यो दिन फेरि त्यो रात, त्यस पछाडि साननानी भन्ने चाहिँ अब यति धेरै पपुलर भयो, नेपालदेखि लिएर नेपाल बाहिर रहनुभएका, संसारभरि छरिनुभएका नेपाली भाषीहरूको लागि चाहिँ यो गीत एउटा बाबु बोगटी भन्ने एउटा गायक छ भनेर चिनाउने गीत बन्यो।
बाबु बोगटीको प्रकृति प्रदत्त गला कला हो वा त्यो गला कला पाएको, आफूले पाएको गला कलालाई सङ्गीतका साधना मार्फत, सिकाइ मार्फत, कक्षा मार्फत, पढाइ मार्फत यो शैलीमा अहिले प्रस्तुत गरिरहनु भएको छ?
होइन, मेरो गायन गड गिफ्टेड हो। मैले पहिलो एल्बम निकाल्दासम्म मैले हार्मोनियम छोएको थिइनँ, सारेगम पधनिसा मलाई थाहा थिएन र म अहिले जज गर्छु, अहिलेभन्दा म त्यो समयमा राम्रो गाउने रहेछु। जब सिक्न थालेपछि चाहिँ ए यहाँ फ्ल्याट हुने रहेछ, यसमा चाहिँ अलिकति तल झऱ्यो सुर, अलिक माथि चढ्यो सुर भन्ने हुँदो रहेछ। भनेपछि जब मैले सङ्गीतै नसिकिकन एउटा स्कुल लाइफमा 8 क्लासदेखि एसएलसी मैले आइए गर्दासम्म मैले खासै म्युजिक सिकेको थिइनँ। अनि त्यस पछाडि चाहिँ मैले हार्मोनियम बजाउन सिकेँ, गिटार बजाउन सिकेँ, त्यस पछाडि रियाज गर्न थालेँ। भनेपछि अवश्य पनि यो गड गिफ्टेड हो, किनभने आवाज त भगवान्ले नै दिनुपर्छ। फर्स्ट जुन निस्किने आवाज छ र त्यसमा पोलिस लाउने, गायकी थप्ने भनेको सुनेर या सिकेर थपिन्छ। भनेपछि अवश्य पनि म चाहिँ गड गिफ्टेडै हो जस्तो लाग्छ मेरो आवाज चाहिँ।
श्रोता, मसँग बाबु बोगटी हुनुहुन्छ, म्युजिकको टेक्निसियन समेत हुनुहुन्छ बाबु बोगटी। कुनै समयका भोइस ओभर आर्टिस्टको रूपमा पनि बाबु बोगटीलाई नेपाली सञ्चार जगतले बिर्सेको छैन। अभिनयको पाटो छँदैछ, सँगसँगै बाबु बोगटीका जीवनका बहुआयामिक पाटाका बारेमा म अर्को चरणमा कुराकानी गर्छु। यति बेला प्रचार सामग्रीको पालो। फेरि पनि तपाईँलाई स्वागत छ शैलीमा। सोच, सिप र सिर्जनाका कुरा गरिरहेका छौँ हामीले।
Thank you.
मसँग बाबु बोगटी हुनुहुन्छ। म्युजिक वर्क स्टुडियो जेम्स प्रधानसँगको भेट, त्यो सङ्गत, सङ्गीत सङ्गत हो बढी, स्टुडियोको त्यो सहकार्य, त्यो सङ्गतले बाबु बोगटीको जीवनमा गरेका परिवर्तनका अलिकति कुरा गरौँ।
एकदमै एकदमै एकदमै। म अलमलमा थिएँ कि, किनभने नयाँ ठाउँ, नयाँ मान्छेहरू, नयाँ फिल्ड। जस्तै मैले 57मा पुल्चोक पाटन निकालेँ, सफल भएर रहेन। असफल भइसके पछाडि त्यो समयमा मैले लगानी, रेकर्डिङमा लगानी गरेको, त्यसपछि जुन मम्मी ड्याडीहरूले चाहिँ पढ्नको लागि पठाएको घरको खर्च, अनि एल्बमको खर्च, भिडियो, यो सब धान्न नसकिरहेको अवस्थामा अलिकति विचलित थिएँ म।
के गर्ने त अब, बाहिर जाने कि वा स्टडी नै गर्ने कि अथवा पैसा कमाउन लाग्ने कि बिजनेस व्यापार गर्ने, कन्फ्युजन थिएँ। त्यही समयमा म ठ्याक्कै म्युजिक वर्कमा एउटा गीत रेकर्ड गर्न पुगेँ। Everybody please look at me भन्ने एउटा अलिकति हिपहप सङ थियो। अब त्यो सङ I mean एल्बममा मैले पछि राखिनँ, सिडीमा मात्र छ। एन्ड त्यो अलिकति डान्सिङ नम्बरको गीत भएको हिसाबले त्यहाँ रेकर्ड गर्दा गर्दै मैले अराजलाई भेटाएँ। मोहित मुनाल दाई पनि त्यहाँ एज अ रेकर्डिस्ट हुनुहुन्थ्यो। अनि मैले भने मलाई जागिर चाहियो, किनभने अब घरबाट पैसा लिन मलाई अप्ठ्यारो लाग्न थालेको थियो। सो जब चाहियो भनेपछि मैले जेम्स दाईलाई दाई एउटा जब दिनुहोस् भनेपछि छ गर न यहीँ भन्नुभयो। Then बिस्तारै रेकर्डिस्ट सिकिएँ, रेकर्डिङ गर्न थालेँ। त्यसपछि मैले नेपाली साङ्गीतिक क्षेत्रको एउटा उपत्यका भनिन्छ नि, एउटा राजधानी जस्तो मैले त्यहाँ पाएँ कि। किन त्यो समयमा जेम्स प्रधान दाईले यति धेरै कम्पोज दिनुहुन्थ्यो, हरेक स्टारहरूलाई जेम्स प्रधान दाईकै कम्पोज र लिरिक्स माडिराख्नु भएको थियो, दिइराख्नु भएको थियो। भनेपछि मैले त्यहाँ यस्तो एउटा इन्डस्ट्री भेटेँ, तपाईँको इस्टाब्लिस्ड सिङ्गरदेखि लिएर इस्टाब्लिस्ड गीतकारदेखि लिएर गायकदेखि लिएर सबै त्यहीँ आउनुहुन्थ्यो। भनेपछि मलाई बुझ्ने माहौल भयो र एज अ रेकर्डिस्ट भइसके पछाडि मिडिया पर्सन चिन्न पनि सजिलो भयो। त्यो हिसाबले मैले त्यस पछाडि के आँट आयो भने अब म त्यहाँ एज अ स्टाफ भइसके पछाडि मलाई स्टुडियोको पैसा लागेन, अनि मैले रेकर्डिङ गर्न सुरु गरेँ। फर्स्टमा मैले जेम्स दाईसँगै मागेको थिएँ, फेरि त्यो दिन फेरि त्यो रात भुल्न खोज्छु समयको साथ। त्यस पछाडि अरू दिपेश किशोर भट्टराई दाईसँग मागेँ, त्यस पछाडि अरू धेरै मेरो म्युजिक टिचर राम सिटोला सरसँग मागेँ। सबैसँग मागिसके पछाडि एक प्रकारको एरेन्ज गर्न पनि सजिलो भयो। तपाईँको कतिपय गीतहरूमा त मैले जस्तो दिपक थापा दाईहरू जुन गिटारिस्ट हुनुहुन्छ उहाँहरूलाई दाइ एउटा लिड हानिदिनुहोस् न, पैसा छैन टाइपको होइन, भनेपछि अलिकति सस्तो बजेटमा एल्बम रेडी हुने भयो। अनि त्यस पछाडि अब लोक फ्लेभरको त गीत चाहिन्छ भनेपछि लास्टमा मैले साननानी रेकर्ड गरेँ। त्यो हिसाबले मेरो सङ्गीत यात्रामा मलाई अगाडि बढाउन, हौसला दिन र पोजिटिभ एनर्जीको लागि सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको म्युजिक वर्क हो। त्यस पछाडि मेरो यात्रा अहिलेसम्म चलिरहेको छ।
केही टेक्निकल्ली अलिकति कुरा गरौँ। जस्तो तपाईँ अडियोको तपाईँ टेक्निसियन, रेकर्डिस्ट पनि बन्नुभयो, एडिट पनि गर्नुभयो, भोइसको टेक्स्चरको बारेमा अलिकति कुरा गरौँ।
अह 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 अह
तपाईँलाई धेरै कलाकारको आवाजको टोन, स्केल, मोडुलेसन होइन, त्यसको डेप्थदेखि लिएर धेरै कुरा थाहा छ।
अह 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 अह
तपाईँ कलाकार, आवाजले बाँचिरहेको व्यक्ति,
अह हजुर,
त्यो अनुभवले के भन्छ? जस्तो तपाईँ रेकर्डिस्ट हुँदाको त्यति बेलाको अनुभवले, आवाज व्यक्तिको प्रकृति प्रदत्त त हुन्छ, तर आम जनमानसमा पुर्याउनका निम्ति त्यो आवाजलाई एउटा टेक्निसियनले के के गर्छ?
ओके। अब अहिले त धेरै नै गर्न मिल्छ, त्यो समयमा यो अटो ट्युनहरू आएको थिएन होइन। त्यतिखेर चाहिँ केसम्म गर्न सकिन्थ्यो भने जस्तै ट्र्याक रेडी भइसके पछाडि यदि तपाईँले एउटा गीत गाउनुभयो कुनै, अब एउटा गीत जस्तै जाने मायालु जाने मायालु भनेपछि अहिले चाहिँ जाने मायालु सँगैलाई काटेर जोड्न मिल्थ्यो भने त्यो समयमा मिल्दैन थियो। त्यो समयमा चाहिँ पञ्च भनिन्थ्यो, पञ्च हान्ने भन्छ नि, जस्तै जाने मायालु रुँदैछु आज, रुँदैछु आज अलिकति फ्ल्याट भयो, यसो गरौँ जाने मायालु पछाडि म पञ्च हान्छु, रुने मायालुलाई तपाईँ फोकस गर्नुहोस् भने यसरी जोड्दै लगिन्थ्यो होइन त्यो समयमा। तर अहिले अलिकति सजिलो छ, धेरै नै सजिलो छ। र अर्को कुरो के भने अब गायनमा मेरो सोचमा चाहिँ टोन सबैभन्दा ठुलो कुरा हो। जुन टोन हुन्छ, भगवान्ले दिएको आवाजको टोन हुन्छ, त्यो सबैभन्दा ठुलो कुरा हो। गायकी मायने राख्दैन, किनभने हरेक गायकले सिम्पल गीत पनि गाउनुपर्ने हुन्छ अथवा गायकी देखाउने तपाईँको गजल रागमा आधारित गीत पनि गाउनुपर्ने हुन्छ। तर मेरो सोचमा मैले आजसम्मको यात्रामा बुझाइअनुसार चाहिँ भगवान्ले दिएको आवाजको जुन टोन हुन्छ त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो र श्रोता दर्शकले टोन हेर्नुहुन्छ जस्तो मलाई लाग्छ। गायकी भन्ने पछि आउने कुरा हो, सिक्दा पनि सिकिने कुरा हो, बनाउँदा बनिने कुरा हो। त्यो हिसाबले गायकी भन्दा चाहिँ टोन चाहिँ महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ।
गायकी कम भए पनि फरक पर्दैन, टोन राम्रो भयो।
परेन यदि तपाईँ टोन राम्रो हुनु पर्यो। जस्तो तपाईँको सिम्पल गीतहरू पनि त छन्, सिम्पल गीतमा के त गायकी देखिएको हुँदैन, त्यसमा फिल र टोन मात्र हुन्छ। जस्तै तपाईँ मायाको कुरा गर्नुहुन्छ, मायालु फिल चाहियो, टोन सिम्पल हुन्छ। जस्तै तपाईँको धेरै सिम्पल गीतहरू पनि छन् होइन, तपाईँको जस्तै धड्किन्छौ मुटुमा होला, सिम्पल छ नि, यसमा कुनै तपाईँको तान छैन, कुनै आलाप तपाईँको खिटकाहरूमा कुनै जोड दिएको छैन नि त। भनेपछि सिम्पल मेलोडीमा मिठो टोन चाहिँ मन पराउनुहुन्छ र त्यो मेरो लागि चाहिँ टोन ठुलो कुरा हो।
तपाईँले गायकीको कुरा गरिरहँदाखेरि तपाईँले भोइस ओभर आर्टिस्टको रूपमा पनि काम गर्नुभयो।
हजुर,
गायकी जतिको टफ हो, भोइस ओभर त्यत्तिकै अर्को विधा हो, असाध्यै टफ हो होइन?
अवश्य अवश्य पनि, एकदमै एकदमै।
वर्ल्ड वाइड नै यसको छुट्टै एउटा क्याटेगोरी नै छ भोइस ओभर आर्टिस्टको होइन?
छ छ, एकदमै एकदमै।
संसारभर त अन्य अवार्ड सेरेमनीहरू पनि हुन्छ, नेपालमा पनि केही वर्षदेखि भइरहेका छन्।
हुन्छन्।
लामो, निकै लामो समयसम्म विभिन्न विज्ञापन जिङ्गलहरूमा तपाईँले भोइस ओभर गर्नुभयो, त्यो अनुभव अलिकति सुनाउँ।
हजुर हजुर। अब विशेष म्युजिक वर्कमै आबद्ध हुँदाखेरि अब जेम्स दाईले अत्यन्तै धेरै आर्टको कामहरू गर्नुहुन्थ्यो र जुन जेम्स दाईको जुन आवाज एउटा टोन छ, माइक टोन छ बोल्नको लागि, गायकमा पनि एक प्रकारको पृथकता छ उहाँको आवाजमा होइन। कतिपय चिजहरू चाहिँ बाबु तिमी बोल, किनभने म मात्रै कति बोल्ने, अथवा यो अलिकति मेलोडी छ, अब अलिकति क्लासिकल बेस छोएको केटा, त्यो हिसाबले अलिक मेलोडी छ, तिमी गाऊ होइन। जस्तै एउटा बहुत चर्चित थियो, कुनै रङ्ग छैन आवाज छैन भन्ने एउटा गीत थियो एड। त्यो एड चाहिँ त्यो समयमा हिट एड, I mean त्यो मान्छेले श्रोताहरू चाहिँ फोन गरेर त्यो एड बजाइदिनु भन्नुहुन्थ्यो अरे क्या एफएमहरूमा। भनेपछि त्यस्तै मैले अरू जस्तै चिसो भनेको कोका कोला भनेर यस्तो यस्तो धेरै बोलेको छु। अत्यन्तै रमाइलो हुन्छ किनभने त्यसको नै टेक्स्चर चाहिन्छ र बोल्ने तरिका चाहिन्छ, क्लियरिटी त्यतिकै चाहिन्छ। तपाईँको जस्तै एडमा जुन जिङ्गल हुन्छ त्यसको कम्पोजिसन्सको तरिकै अर्को हुन्छ क्या होइन। त्यो हिसाबले अत्यन्तै रमाइलो रह्यो।
रेडियोबाट एड सुनेर यो बाबु बोगटीको आवाज हो भनेर चिन्नेहरूको प्रतिक्रिया छ?
छ छ छ। जस्तै मैले धेरै नै अब यति धेरै गएको छु, मैले अब कलेक्सन त मैले राखेको छु, तर त्यो समयमा तपाईँको हरेक प्रोडक्ट जति पनि इन्डियन प्रोडक्टहरू आउँथ्यो नेपालमा त्यसको उल्था हुन्थ्यो कि नेपालीमा कन्भर्ट भएर त्यो मेलोडीहरू सबै म गाउँथेँ। र धेरै साथीहरूले त जुन एउटा जुन अहिले मैले भर्खरै कुनै रङ्ग छैन आवाज छैन भन्ने गीत गाइसकेपछि धेरै मलाई सङ्गीतकर्मी साथीहरूले फोन बाबा क्या गाएको भाइ, ल तेरो फ्युचर राम्रो छ भनेर पनि धेरैले फोन गरे होइन। भनेपछि ओहो त्यो किनभने अनि मैले त्यो एआर रहमानले कम्पोज गर्नुभएको थियो, त्यो बनाउनु भएको थियो त्यो एड होइन। अनि मलाई के फिल भयो भने म गर्न सक्ने रहेछ, मेलोडी पनि मलाई सुहाउने रहेछ। किन नर्मली बाबु बोगटी भन्ने बित्तिकै साननानी तिमीलाई यस्तै सामान्य गीतहरू मात्रै गाउँछ भन्ने सोच छ श्रोताहरूलाई, साथीभाइहरूलाई पनि त्यही थियो। अलिकति अब क्लासिकल ट्रेनिङ लिएको केटा जो मेरो समकालीन मित्रहरू अब अहिलेको स्टारहरू हुनुहुन्छ होइन, नाम ठ्याक्क नभनौँ, उहाँले नै फोन गरेर बाबा खाइस् तैँले खाइस् केटा भन्नुहुन्थ्यो। भनेपछि अवश्य पनि त्यो कुराले पनि एनर्जी त राम्रै दिँदो रहेछ, त्यो चिन्ने जमात थियो।
One of the best voice over jingle कुन हो बाबु बोगटीको आफ्नो?
त्यही किनले पानी कि त I think त्यो पानी त अहिले बन्द नै भइसक्यो होला, त्यो मलाई एकदमै मनपर्छ। त्यस पछाडि सबैले सुन्नुभएको त त्यो चिसो भनेको कोका कोला भन्ने चाहिँ राम्रो लाग्छ।
श्रोता, म बाबु बोगटीसँग छु। बाबु बोगटीको अभिनय यात्राको कुरा मैले अर्को चरणमा गर्छु। के साँच्चीकै बाबु बोगटी अभिनयका निम्ति जन्मिनु भएको हो? अर्को चरण सुन्नु होला। यति बेला प्रचार सामग्रीपट्टि जाउँ। मसँग बाबु बोगटी हुनुहुन्छ। मैले अभिनयको कुरा गर्छु यो खण्डमा। संसारभरि धेरै सङ्गीत क्षेत्रबाट अभिनयमा मोडिएका व्यक्तित्वहरू अभिनयमा त्यति धेरै सफल छैनन्। हाम्रै छिमेकी देश भारत होस् वा हामीले हलिउडको कुरा गरौँ वा बलिउडका अन्य कलाकारहरूको पनि कुरा गरौँ, बाबु बोगटीको अभिनय म्युजिक भिडियोमा थियो आफ्नो गीतमा, फेरि त्यो दिन फेरि त्यो रातबाट तपाईँको
होइन, पहिला पनि गरेको थिएँ नि, जस्तो कुमार कान्छाको दाइको मैले खोजेको साइली तिमीलाई। वास्तवमा मेरो
नवीन के भट्टराईको गीतमा पनि गर्नुभयो तपाईँले, याद छ मलाई।
खाँदैन खाएको विषले हेमन्त दाईको नते जाबी सुन्नु माया। मेरो टेलिभिजनको यात्रा त अभिनयबाटै सुरु भएको हो। जस्तै एफएमको यात्रा गायनबाट सुरु भयो। टेलिभिजनमा मैले पहिलोचोटि 2056 सालमा एउटा एड खेलेको थिएँ, भ्रष्टाचारको एड। त्यो मेरो पहिलोचोटि मेरो अनुहार टेलिभिजनमा आएको हो। त्यस पछाडि भनेको कुमार कान्छा दाईको गीत। त्यस पछाडि मैले 1-2 वर्ष चाहिँ लगभग मोडलिङ, सिङ्गिङ, डान्सिङ, एक्टिङ सबै चिजलाई इक्वल्ली लगिरहेको थिएँ। ट्रेनिङ पनि गरिरहेको थिएँ, सिकी पनि रहेको थिएँ। प्यारोडी गीतदेखि लिएर तपाईँको दोहोरी गीतदेखि लिएर भजनदेखि लिएर सबै गाइ पनि राखेको थिएँ। र 60 साल पछाडि जब फेरि त्यो दिन र साननानी गीत आयो, त्यस पछाडि मैले सबै कुरालाई ब्याक छोडिदिएँ। I mean modelling गर्नु या सिरियलहरू त्यति पनि खेलिनँ। अनि त्यो हिसाबले सबै कुरालाई अगाडि नै ल्याइरहेको थिएँ मैले। र एक्टिङ मेरो सुरुमा टेलिभिजनमा सुरुमा एक्टबाटै आएको थियो।
तपाईँको साँच्चीकै एउटा योजना बनाउने व्यक्तिले आफ्नो करियरलाई, आफ्नो जीवनलाई यो बिन्दुमा यहाँसम्म पुर्याउँछु भनेर दत्तचित्त भएर लाग्छन् लक्ष्यमा पुग्नका निम्ति। सिङ्गिङ तपाईँले कन्टिन्यू गरिरहनु भएको छ, गर्न खोजिरहनु भएको छ। अहिलेको जेनेरेसन, अहिलेको समय सापेक्ष रूपमा बाबु बोगटीको त्यो पहिलाको इफोर्ट जति थियो म्युजिकमा, त्यो इफोर्ट कम देखिन्छ। अभिनय पनि तपाईँले केही अभिनय गर्नुभयो, 10-12 वटा सिनेमा पनि गर्नुभयो, म्युजिक भिडियोहरू गर्नुभयो, होइन?
हजुर हजुर।
अभिनयको यात्रा पनि त्यति तदारुकताका साथ अघि बढेको मैले देख्दिनँ।
हो हो हो।
लक्ष्य उद्देश्य फेरिएका हुन्, जीवनको सोच फेरिएको हो।
सोच फेरिएको होइन। जस्तै मेरो एउटा सिद्धान्त के छ भने जीवनमा अगाडि जे पनि आउँछ र यदि तपाईँलाई कसैले विश्वास गरेर तपाईँ यो गर्नुहोस्, तपाईँले सक्नुहुन्छ भनेर जस्तो सुकै काम दियोस्, म नाइ भन्दैन। मेरो एउटा त्यो सिद्धान्त हो। र अर्को कुरो प्रारम्भिक मेरो जीवनको यात्राको प्रारम्भिक टाइममा चाहिँ के थियो भने म गीत पनि गाउँछु, अभिनय पनि गर्छु, रेकर्डिस्ट पनि भइरहेको थिएँ, यता तपाईँको कलेज पनि गइरहेको थिएँ, जिम पनि गइरहेको थिएँ, एक्टिङ क्लास पनि गइरहेको थिएँ, सिकाइ पनि रहेको थिएँ, सङ्गीत पनि सिकिरहेको थिएँ, सिकाइ पनि रहेको थिएँ। भनेपछि मेरो सोच के हो भने सबैतिर अगाडि बढिरहेको हुन्छु, मलाई जुन चिजले क्लिक गर्छ त्यस पछाडि त्यो बाटोलाई म अगाडि लान्छु भन्ने सोच थियो मेरो। जस्तै एज अ सिङ्गरको रूपमा चलिसके पछाडि त्यस पछाडि मैले अरू खासै फिल्डमा काम गरिनँ, अरू फिल्डमा काम गरिनँ। एउटा सिरियलमा गरेँ जो एज अ गायककै क्यारेक्टर भएको हिसाबले जुन कान्तिपुर टेलिभिजनबाट आउँथ्यो संस्कार, राम्रो चल्यो पनि। र त्यो संस्कार पछाडि मैले एक्टिङमा मेरो सोख थिएन कि जस्तै मान्छेको एक एक टाइम एउटा भूत हुन्छ अरे क्या, हिरो बन्ने चाहना हुन्छ अरे, त्यो चाहना मरिसकेको थियो मेरो। किनभने एज अ गायकको रूपमा चिनिसके पछाडि मेरो इन्टरभ्युजहरू आइरहेको थियो, एउटा मिडिया क्रेज पनि मैले पाइरहेको थिएँ, अरू कुरा पाइरहेको हिसाबले म चुप्प लागेर बसेको थिएँ। तर एक्टिङ पछि एउटा संयोग बन्यो क्या, जब तपाईँको 63 साल पछाडि नेपाली साङ्गीतिक क्षेत्र लगभग सुतेकै थियो, क्यासेट सिडी कहीँ बिक्दैन थियो, कुनै कम्पनीले पैसा दिँदैन थियो, र एउटा गायकले स्ट्रगल, एउटा काठमाडौँमा बसेको भर्खर चलिरहेको गायकले आफै रेकर्डिङ गरेर आफै म्युजिक भिडियो बनाएर एल्बम निकाल्ने स्थिति थिएन। त्यो समयमा चाहिँ हामीले एउटा रेस्टुरेन्ट खोल्यौँ, व्यवसायतिर लाग्यौँ, सङ्गीततिर। त्यस पछाडि चलचित्र बनाउने कुरामा किनभने मैले अगाडि काम गरेको हिसाबले मैले बाटोमुनि फुलमा मौका पाएँ। त्यसपछि मैले एउटा संयोग, एउटा यात्राको क्रममा भिड एउटा पाएको मौका मात्र हो मेरो अभिनय। र त्यस पछाडि मैले कन्टिन्यू फिल्म खेलेँ, 4-5 वर्षमा कन्टिन्यू फिल्म खेलेँ। तर अब अहिले फिल्म खेलेको छैन, यसको मिनिङ यो होइन कि सुस्ताएको या काम नपाएको भन्ने पनि होइन, किन बिचमा मेरो युएसको यात्रा रह्यो। त्यो हिसाबले समग्रमा भन्ने के हो भने फिल्म खेले पनि या नखेले तापनि अथवा अरू फिल्म आउला नआउला म दुखित छैन, तर मैले जति काम गरेको छु मेरो लागि प्लसै भएको छ त्यो कुरामा।
भनेपछि अबको तपाईँको सङ्गीत र गायनको यात्रा कहाँ पुग्छ? लक्ष्य उद्देश्य त होलान्, होइन?
सङ्गीत त यस्तो छ, जस्तो गीत पनि मैले गाइरहेको छु, हरेक 2 वर्षमा एउटा एल्बम निकालेको छु। अब 70मा निकालेँ, 72मा निकालेँ, अब अस्ति 75मा निस्क्यो, 76मा निस्क्यो, भनेपछि काम गरिराखेको छु। र अहिलेको समयमा त भाइरलको जमाना छ, यदि जस्तो सुकै गायकले गीत गाएको छ भने यदि त्यो चिज भाइरल भएन भने मान्छेलाई मार्कै हुँदैन, यति मात्र भएको हो होइन। र I think अब समय परिवर्तन भइसक्यो, सायद मैले गाउने प्रकारका गीतहरू का भ्युज नआएका हुन् कि या मन नपराइएका हुन् कि, त्यो आफ्नो ठाउँमा छ, तर काम चाहिँ मैले गरिराखेको छु। गायन यात्रा त जबसम्म आवाज रहन्छ तबसम्म गायन यात्रा रहन्छ। चलचित्रको कुरा भन्न सकिँदैन, भोलिका दिनमा खेल्न पनि सकिन्छ, नखेल्न पनि सकिन्छ। यो फिल्डमा अलिकति बुझेको छु, वा मेकिङमा पनि आउन सकिन्छ, धेरै सम्भावना छन्।
जस्तो तपाईँले यो कुरा भनिरहँदाखेरि तपाईँभन्दा अगाडि स्थापित भएका कलाकारहरू पनि अहिलेको पुस्तासँग स्ट्रगल गरेर अहिलेको पुस्तासँगै सँगसँगै स्टेजहरू झारिरहेका छन्, गीतहरू गाइरहेका छन्, होइन?
गाउनु भएको छ।
यो कुरालाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
अर्को कुरो के, कर्म आफ्नो ठाउँमा छँदैछ, भाग्य पनि ठुलो कुरा हो होइन। जस्तै मेरा समकालीन मित्रहरू कतिपय साथीहरू त्यत्तिकै हराएर जानुभयो, कति बिलाएर जानुभयो, काम गर्नै छोड्नुभयो। तर इभन बाबु बोगटीले 55 सालदेखि आज 76 सालसम्म वर्षमा एक दुईवटा केही न केही चिज लिएर आएको छ। र यो क्षेत्रभन्दा बाहिर मैले अरू कुनै काम गरेको छुइनँ, अरू कुनै प्रोफेसन अँगालेको छुइनँ, म कतै भड्केकै छैन, म यही छु। किनभने कतिपय समयमा म बिजी छु, जस्तै कम्पोजिसन्स पनि त मेरो सृजना हो, कति कम्पोजहरू मैले दिइराखेको छु होइन, राइटिङ अरूले गीत गाइराख्नु भएको छ लेखिराखेको छु, स्टेज पनि मैले सेयर गरिराखेको छु। तर यसको मिनिङ यो होइन कि जब बाबु बोगटीको एउटा ओपनिङ साननानी थियो या तुलसी भन्ने गीत आयो, त्यस्तै गीत अर्को नआएर चाहिँ मान्छेलाई कमी भएको हो कि या फिल भएको हो, मान्छेलाई एका बाबु बोगटी कहाँ गयो भन्ने फिल भएको मात्र भएको हो, अरू केही पनि होइन। यो फिल्डमै छु म र I think जीवनको सबैभन्दा महत्त्वपूर्ण टाइम भनेको एसएलसीदेखि तपाईँको ग्रेजुएसन या मास्टरसम्मको टाइम भनेको आफूले आफूलाई बनाउने एउटा कच्चा माटो हो, त्यतिखेर आफ्नो फ्युचर बनाउने टाइम हो। त्यो समय त मैले सङ्गीतलाई दिएँ भने अबको बाँकी जीवन त म अरू क्षेत्रलाई दिन सक्दैन नि।
बाबु बोगटीलाई आवाजको अभिनय ठुलो कि शरीरको अभिनय ठुलो?
आवाज भनेको नदेखिन पनि सकिन्छ, जस्तै हामीले अहिले अभिनय गर्छौँ नि, जस्तै यहाँ त कान्तिपुर एफएममा त सुनिने हुन्छ होइन, र शरीरको एक्टिङ भनेको देखिन्छ, भनेपछि आवाजको एक्टिङ चाहिँ गाह्रो हो मेरो लागि, धेरै गाह्रो हो।
आवाजको एक्टिङ गाह्रो हो। भनेपछि तपाईँ त धेरै कुरामा एउटा आफ्नो धेरै कला लिएर आएको व्यक्ति, जस्तो अहिले तपाईँ स्टेजमा हुने हो भने तपाईँ सिनेमामा अभिनय गरिसकेको हिरो होइन, ह्यान्डसम व्यक्तित्व, स्टेजमा उत्रिँदा तपाईँको जुन क्रेज छ होइन, अहिलेका स्टेजमा उत्रिने कलाकारको भन्दा त्यो धेरै गुणा प्रभावशाली छ।
अह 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 छ छ छ
योपट्टिको सोच चिन्तन छ कि छैन? फेरि म स्टेजमा आउनुपर्छ होइन, फेरि म संसारभरका नेपालीका माझमा फेरि जानुपर्छ भन्ने।
अह अह छ छ छ। या अभियसली टार्गेट त त्यही हो नि, नभए नयाँ नयाँ गीत किन निकालिराख्ने। अहिले पनि मलाई खुसी लाग्छ र मलाई जहाँसम्म लाग्छ, जस्तै धेरै साथीभाइ समकालीन मित्रहरूले के भन्नुहुन्छ भने फिल्म खेलिस् तैँले, बिचमा गीत गाउनु छोडिस्, तर फिल्म खेल्दा पनि त मलाई फाइदै भएको छ। कतिपय मान्छेहरू जसले गीत सुन्नुहुन्न उहाँले चलचित्र हेरेर मलाई चिन्नुहुन्छ। हिजो अस्ति भर्खरै एउटा उदाहरण दिन्छु म एउटा कार्यक्रममा गएको थिएँ, मेरा समकालीन मित्रहरूसँगै थिएँ म। त्यहाँ फोटो खिच्नेको मात्रा तपाईँको अरूलाई भन्दा मलाई 70% बढी थियो। कारण के हो? फिल्म हो। किनभने फिल्म युट्युबमा पाइन्छ र अहिले पनि हेर्नुहुन्छ। मैले 5 वर्ष अगाडि खेलेको फिल्म अहिले पनि हेर्नुहुन्छ भने त्यो मान्छेले चिनाउने र मान्छेसँग कम्युनिकेसन, श्रोता दर्शकसँग कम्युनिकेसन गराउने चाहिँ अहिले चलचित्र भएको छ। त्यो हिसाबले यसले मलाई माइनस काहीँ पनि गराएको छैन। र फेरि जुन क्रेज तपाईँको जस्तै बाबु बोगटी भनेपछि जुन प्रकारको हल्ला आउँछ, त्यो हल्लामा एज अ गायकको रूपमा चिनिएको हल्ला पनि हुन्छ, एउटा चलचित्रको क्षेत्रमा चिनिएको हल्ला पनि हुन्छ। त्यो हिसाबले त्यो क्रेजलाई फेरि बनाउने त चाहनै हो मेरो, त अरू फिल्डमा जाउँ भन्ने चाहनै छैन। अब काम गरिराख्ने हो, कुन गीतले कतिखेर दर्शक श्रोताको मन जित्छ त्यो थाहा भएन, जस टार्गेट त त्यही नै हो।
बाबुजी, आज आफ्नो अमूल्य समय दिनुभयो, हाम्रो कुराकानीको समय लगभग सकियो। जीवनको अर्को कर्नरमा पक्कै पनि तपाईँको मेरो भेट हुन्छ। आजको यो समयका निम्ति धेरै आभारी छु।
अवश्य पनि। Thank you so much. मलाई फेरि तपाईँका एक दुईवटा गीत गाएको छु, सानो संसार जस्ता, सानो छ गाउँ जस्ता गीतहरू दिनु होला, अवश्य पनि फेरि त्यो स्टेज तात्तिनेछ।
हस्, धेरै धन्यवाद।
Thank you.
रविलाई धन्यवाद दिन्छु। आजको यो शैलीको कुराकानीबाट म छुट्टिन्छु। आजको कुराकानी तपाईँका निम्ति अलिकति प्रेरक भयो होला भन्ने अपेक्षा मेरो छ। नमस्ते, शुभ दिन।